अहिले हामी चोरमारा बजारबाट अरुण खोलातिर लाग्दैछौँ। यो चोरमाराबाट अरुण खोला निस्कने उकालो बाटो हो। उकालो पनि छ, गाडीहरू बिस्तारै हिँडेको पनि देखिराख्नु भएको छ। यो बिचमा हरियो घाँस उम्रेको छ, असाध्यै राम्रो लाग्यो र मैले यहाँहरूलाई देखाउनु पर्छ भन्ने लागेर आज यो देखाइराखेको छु। यो बाटो हिँड्दै गर्दाखेरि चोरमाराबाट हामी अरुण खोला जाँदैछौँ र यो बाटोको बिचबिचमा कहीँ कतै भने दबिएको छ। धेरै साथीहरूले हामीले यो भिडियो बनाउँदै गर्दा खालि राम्रो मात्रै देखाउने, दबिएको चाहिँ नदेखाउने भन्नुभएको थियो। त्यसैले आज हामी दबिएको पनि तपाईँलाई देखाउँछौँ। कहिलेकाहीँ त्यस्तो बाटोहरू दबिँदाखेरि दुर्घटना हुने डर हुँदो रहेछ, तर त्यसो भन्दै गर्दा बाटो नराम्रो चाहिँ पक्कै होइन, बाटो राम्रो बनेको छ र दबिएको ठाउँमा पनि यहाँहरूले फेरि सुधार गरिदिनु भयो, मर्मत गरिदिनु भयो भने पक्कै पनि राम्रो हुन्छ। र दुई पाङ्ग्रे सवारी साधनहरूलाई त्यो दबिएको ठाउँमा अलिकति खतरा, डर। अब कहाँनिर हो दबिएको भने ठ्याक्कै यही ठाउँ हो। हामी अहिले जहाँ गुडिरहेका छौँ यहाँ नै दबिएको हो। यो चोरमाराको डाँडा जङ्गलको बाटो हो, यहाँनिर दबिएको थियो। साँच्चै नै हिँड्न अप्ठ्यारो थियो। दुई पाङ्ग्रे सवारी साधनहरूलाई अलिक खतरा पनि थियो। अहिले पनि कहीँ कतै त्यस्तो चाहिँ देखिएको छ। तर यो ठाउँ पिच गरेर अहिले यसलाई रिपेयरिङ अथवा बनाइएको छ, मर्मत गरिएको छ, पहिलाभन्दा धेरै सुधारिएको छ। यही ठाउँ चाहिँ मैले तपाईँलाई देखाउनको लागि यो भिडियो बनाउन आज हामी यो बाटोमा नै यात्रा गरिरहेका छौँ। अब लामै छ, यो साइडमा तपाईँले देखिराख्नु भएको छ, यसलाई खनेर भत्काएर साइड लगाइएको छ बिग्रेको, र नयाँ चाहिँ यहाँ मर्मत गरेर बनाइएको छ। यो पर देखिएको चाहिँ साथीहरू अरुण खोला बजार हो। अहिले हामी चाहिँ अरुण खोला बजार आइपुगेका छौँ। यहाँहरू सबैलाई यो अरुण खोला बजारमा स्वागत छ। हामी तपाईँलाई यिनै कुराहरू जानकारी गराउँदै गर्दा चोरमाराबाट अरुण खोलासम्मको यात्रा आज गरेका छौँ र भोलि फेरि अर्को ठाउँबाट अरू नयाँ कुराहरू तपाईँलाई जानकारी गराउने बाचा गर्दै अहिले यो समयबाट भने हामी बिदा माग्छौँ। यहाँहरू सबैको यात्रा सफल बनोस्, हाम्रो यही चाहना र कामना छ। हर हर महादेव, जय शम्भु, जय बजरङ्गबली, जय विश्वकर्मा बाबा, जय हनुमानजी। यहाँहरूको सबैको यात्रा सफल रहोस्। धन्यवाद।